आज चाहिँ म यहाँ एभोकाडो यो रुख आधी पसेर उँभो जानै सकिएन। हालत चाहिँ अवस्था एकदम गाह्रो बनायो, पसिनै पसिना भयो। रुखमा पस्ने बानी नै हराएछ। पल्लो छेउ र पल्लो छेउ दुईवटा हाँगा रुख, यहाँ माथि पसेर एभोकाडो टिप्नु पनि, यहाँ माथि फल छ, त्यो टिप्नलाई गाह्रो भयो मलाई।
टिपी 15-16 दाना त टिप्नु।
अनि माथितिर छ, अब त्यो टिप्न जानको लागि चढ्नलाई गाह्रो भयो। माथि चाहिँ ढुकुरको गुड पनि रहेछ, ढुकुरले पनि गुड लगाएको रहेछ। अनि यो विशेष गरेर यो फलहरू एभोकाडो फल टिप्नु जानु लागेको सकिएन हजुर। यहाँदेखि चाहिँ सुल्किनै सकिएन है, अवस्था त नाजुक पो भयो हजुर मेरो त। ल है, यस्तो पो छ त हजुर पुरा अवस्था त
गाह्रो भयो, काँडाहरू यति छ खुट्टा।
पुरा। एभोकाडो टिप्नु आएको गाह्रै भयो। मम्मी के गर्नु अब,
अब टिपिहाल्यौँ 15-16 दाना हामीलाई पुगिजान्छ लु।
यति नै?
यति नै सकिँदैन
यहाँ अनि आधामै अल्झियो त म त।
अब नसकेपछि के गर्नु? होस् होस् बाबु,
आधामै अल्झिएछ, रुखमा पस्ने बानी हराएछ हजुर। यसरी पो बसेछ त, के गर्ने।
अब
पहिला त रुखमा पसेको हो, तर गली पो गइयो त पुरै। वल्लो छेउ र पल्लो छेउ अडेस लाएर।
झर्नुहोस् अब इस्कुसतिर अब हेरौँ, इस्कुस टिप्नु
इस्कुस टिपौँ कि एकचोटि ट्राई गरौँ मम्मी?
न। होस् होस्, आउनुहोस् बाबु,
यहाँ तल झर्नुपर्ने अब। यहाँसम्म चाहिँ आइयो, त्यहाँदेखि उँभो चाहिँ जानलाई गलियो क्या एकदमै। जानु चाहिँ सकिन्छ, जान एकदम सकिन्छ।
इस्कुस टिपौँ अब एक दुईवटा।
यस्तो छ यी, जान सकिन्छ, तर बल गइसक्यो।
बत्तिलो भइगयो।
यहाँबाट चढेर चाहिँ माथिको फल टिप्नुपर्ने। मम्मीले अब यति नै टिपौँ भन्दैछ, म झर्नु पर्यो, अब झर्नु पर्यो। ओह्रालो यहाँ टेकेर झर्ने हो अब। ल त्यति त टिपियो नि त, त्यति टिपिएछ। एभोकाडो टिप्ने हालत भयो आज चाहिँ। ल हालत भयो, कति धेरै छ नि बाँकी, अब यति नै छोड्नु पर्ला। ल जीवनको यो एकदमै मेमोरेबल छ हजुर। पल्लो छेउ र पल्लो छेउ। मम्मी अब म झरौँ, त्यति त टिपिएछ त हौ,
टिप्यो,
कि अझै टिपौँ मम्मी?
भयो भयो भयो,
नत्र टाँगोले म अझै सक्छु।
गाह्रो भयो क्या।
ऊ यहाँनिर रहेछ हौ मम्मी, एक दुईवटा अझै टिपिदिउँ।
हजुर होइन, होस् बाबु, लु छोडिदिनु। होस् होस्, त्यहाँसम्म पुग्नु पनि अब सुकिहाल्नु पर्छ।
हो लु हौ, सबै टिप्नु सकिनँ है मम्मी। लु
लु पछि टिपौँला, मान्छे खोजेर भए पनि।
धन्यवाद। ल ल अहिले चाहिँ इस्कुस टिप्नलाई पनि फेरि पनि म रुखमाथि नै पसेको छु। तल यो चाहिँ सानो रुख, पस्नलाई सजिलै भयो। यहाँ माथि चाहिँ इस्कुस टिप्नु पसेको, गाह्रै भयो हजुर। फलेको चाहिँ छ त्यहाँ, अलिक छिपेको छैन रहेछ हजुर,
यो हाँगामा आउनुहोस् त, यो हाँगामा
छिपेको छैन। अब झर्नै पाइएन यहाँ फेरि। कुरा चाहिँ यस्तो भयो।
कुन सबै भइसक्यो।
कहाँनिर मम्मी,
हजुर
कहाँनिर?
यो हाँगामा आउँदा त्यही हो तपाईँ।
हजुर
होस् अब, होस् है बाबु,
ल इस्कुस टिप्नु रुखमाथि है हामी चाहिँ,
त्यति के हो।
रुखमाथि इस्कुस टिप्न तल झर्नुपर्ने छ अब। यस्तो छ अवस्था चाहिँ। इस्कुस त थुप्रै फलेको छ, तर अब के गर्ने, छिपेको छैन।
भेट्नु छैन, झर्नुपर्ने छ अब तलतिर।
किरानतिर यसो बाँसको ढुङ्गा लगाइदिँदो रहेछ, तेर्सो।
हो।
हो, त्यस्तो चाहिँ लाग्नुपर्ने रहेछ कि।
यहाँ चाहिँ रुखमाथि पसी गएछ।